सभापतिज्यू, हाम्रो विद्वान सांस्कृतिक क्षेत्रका विद्वान प्रस्तोताहरू र कमेन्टेटरहरू, सहभागी सबै आयोजक व्यक्तित्वहरू, खासै यो मैले धेरै जानेको विषय पनि होइन होइन, तर अब नाम भनिसके हुनाले एक दुई कुरा मलाई चाहिँ हाम्रो मधुसूदन सरको दुईवटा मैले सुन्न पाएँ होइन, डाक्टर तारा सरको, र धेरै कोणबाट एउटा राम्रो छलफल चाहिँ भएको छ जस्तो लाग्छ। इच्छुक सांस्कृतिक प्रतिष्ठान र अर्कबहादुर शाही स्मृति फाउन्डेसनले यो एउटा नयाँ चाहिँ कुराको सिर्जना गरेको छ, एउटा छलफल सिर्जना गरेको छ र यसले हाम्रो क्षेत्रको र कर्णाली प्रदेशका लोक परम्पराहरू र गीतहरूमा प्रगतिशीलताको पक्षलाई चाहिँ एक हदसम्म राष्ट्रिय चाहिँ लाइमलाइटमा ल्याउने चाहिँ प्रयास गर्नेछ। र अघि चाहिँ अब मलाई एकदम उहाँहरूले धेरै चाहिँ अध्ययन गरेर धेरै खोतलेर कुराहरू ल्याउनु भएको छ र एउटा मलाई आफूलाई पनि लागेको एउटा जिज्ञासा जस्तो स्रष्टाको कुरा र त्यसलाई लोक साहित्य मान्ने कुरामा अब मलाई मधु सरले प्रस्तुत गरेको कुरा र पछि हाम्रो डाक्टर साहबले, डाक्टर मधु सरले र डाक्टर तारा सरले सायद हामी कहाँ लोक परम्पराको राइटिङ स्क्रिप्टहरू धेरै अलि पछि विकास भएर पनि हुन सक्ला होइन। चिनिया साहित्यमा त्यस्तो जनताले लेखेका जनताका गीतहरू धेरै पुरानो 2000 वर्षभन्दा अगाडिका पनि कतिपय कुराहरू राइटिङ स्क्रिप्टमा हुने र त्यो पब्लिक लेभलमा पनि गएको। अब हामी कहाँ धेरै पछि चाहिँ सुरुवात भयो। खस साम्राज्य कालमा पनि त्यही कहिलेकाहीँ लेखोटहरू, दानपत्रहरू होइन, केही गीतहरू भएपछि राजा महाराजाको प्रशस्ति गाउने त्यो पनि आफूसँग राखेको एउटा कसै पण्डितले चाहिँ गर्ने परम्परा भएको हुनाले पब्लिकका र आम जनताका कन्सर्नका कुराहरूलाई त्यसलाई लिखित रूपले राख्ने परम्परा नहुँदाखेरि कतिपय चाहिँ लोक साहित्यका कुराहरू चाहिँ त्यसले स्रष्टाको नाम चाहिँ रहन सक्ने सम्भावनालाई पनि त्यो अलिकति धुमिल पारिदिएको हो कि जस्तो लाग्छ। हुन त सबै त्यसमा आउनुपर्छ जस्तो पनि लाग्दैन, किनभने त्यो त वेदका कतिपय ऋचाहरू त अब सयौँ चाहिँ ऋषिमुनिहरूले रचेको भनिन्छ, तर त्यो चाहिँ पछि कण्ठाग्र गर्ने क्रममै त्यो आयो होला पछि होइन। अब त्यसमा चाहिँ नाम चाहिँ रहेन, ऋषिमुनिहरू भन्ने मात्रै रह्यो। कतिपय एक एक लाइन, दुई दुई लाइन अब त्यसरी कन्ट्रिब्युट गर्दै गर्दै पनि अब लोक साहित्य बनेको होला। तर मधु सरले भनेको कुरामा मलाई के लाग्छ भने कतिपय समालोचक र सङ्कलकले चाहिँ त्यो चाहिँ जस दिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। जस्तो अहिले पनि हाम्रो दैलेखमा यो खेलमा हेर्ने हो भने विशाखा उपाध्यायदेखि लिएर थुप्रै मान्छेहरू चाहिँ छन् होइन। उनीहरूको त्यो ओहोरो दोहोरो चलेको प्रसङ्गहरू पनि मान्छेले भन्छन् भने हामीले त्यहाँ चाहिँ क्रेडिट दिन सकिन्छ जस्तो लाग्छ स्रष्टाहरूले होइन। यो यसको जवाब उसले यसरी दियो, यो प्रसङ्गमा यसरी दियो भन्ने कुरा एउटा चाहिँ स्रष्टालाई हामीले त्यहाँनिर एड्रेस गर्न सक्छौँ होला। अब धेरै पहिलाको कुरा त कतिपय खोतलेर पाउन नसकिने, त्यो एउटा चाहिँ सबैको जनजिब्रोमा आम रूपले बनिसकेको हुने र हामीले खोजेर पनि स्रष्टा नपाउने अवस्था चाहिँ हुनसक्छ होला। एउटा मलाई आफूलाई लागेको कुरा। अर्को चाहिँ अब कतिपय चाहिँ फेरि लोक गीतहरू आम जनजीवनमा को पाटो चाहिँ बनेका छन्, त्यो चाहिँ आधुनिकसँग पनि मिक्स भएर आयो होइन, व्यवसायीकरण भएर पनि आयो, कोही रिमिक्स भएर झन् पपुलर भएर पनि आयो। त्यसको दर्जा अब त्यसलाई लोकगीतको कुन क्याटेगोरीमा राख्ने होइन, जस्तो अब त्यो चाहिँ कतिपय हाम्रा लोकगीतभन्दा त्यसले चाहिँ पपुलर भएर भाइरल भएर पनि आइदियो। अब त्यो स्रष्टाभन्दा पनि मान्छेले त्यो गीत मान्छेमा को जिब्रोमा झुन्डिन लाग्यो, स्रष्टाले पनि उत्तिकै पैसा कमाइरहेछ युट्युबबाट अन्त अन्त पनि होइन, त्यो पाटो पनि छ होइन। अब तर यहाँनिर पछिल्लो अवधिमा पुँजीवादको कारणले पनि होला होइन, अब यसले चाहिँ फेरि स्रष्टालाई चाहिँ उच्च स्थान दिने र यसलाई चाहिँ एकदम व्यापारको वस्तु बनाइदिएको छ र भविष्यमा उसको गीत चाहिँ अब एउटा लोकगीतको रूपमा निरन्तरता हुने, स्थापित हुने सम्भावना पनि छ होइन, किनभने हिजोका गीत बन्ने प्रक्रियाहरू पनि त्यसरी बनेका होलान्। अब हुँदा हुँदा हामीले आधुनिक गीत भन्यौँ, अब नारायण गोपालकै भनौँ, अब यङ जेनेरेसनलाई धेरैलाई मुख मुखमा आउने भयो भने अब हामीले यदि 100 वर्षपछि 50 वर्षपछि होइन त्यो लोकगीत हुन्छ कि हुँदैन वा रिमिक्स भएको गीतहरू हुन्छ कि हुँदैन भन्ने पनि एउटा छलफलको विषयवस्तु हुनसक्छ कि भन्ने जस्तो मलाई लाग्छ। किनभने अब लोकगीतको हाम्रो पुराना गीतहरूलाई मात्रै भन्ने कि नयाँ चाहिँ अहिले स्थापित भएर यदि त्यो लोकमा फैलिएको त्यो एकदम जनजिब्रोमा आयो भने त्यसलाई पनि हामी लोकगीत भन्ने भन्ने कुरा पनि एउटा छलफलको पाटो हुनसक्छ जस्तो लाग्यो मलाई यो छलफलबाट। र यो अन्त्यमा मैले त अब उहाँहरूको प्रस्तुति निकै राम्रो र मैले यसमा एउटा सानो कम्प्लिमेन्ट्री धारणा मात्रै राखेको। जहाँसम्म स्रष्टालाई स्थान दिने कुरामा हामीले चाहिँ सङ्कलक र समालोचकहरूले मलाई लाग्छ अलिकति सोधी खोजी गर्यो भने हाम्रो धेरै नभए पनि 50-100 वर्ष यताको कुराहरूलाई सन्दर्भहरूलाई जोडेर हामीले स्रष्टाहरूलाई न्याय गर्न सकिन्छ होला जस्तो लाग्छ। धन्यवाद।
कोही हुनुहुन्छ? भीम सर।
हो त ल।